जहाँ गए पनि जहाँ रहे पनि हामी नेपाली हौँ भन्ने भावना विश्वभर छरिएर रहेका नेपालीहरूमा बढ्दै गएको छ। त्यति मात्र होइन, नेपालमै नजन्मिए पनि आफ्नो पिता पुर्खाको देश भनेर नेपाललाई आफ्नै हृदयको टुक्रा सरी मान्ने र ठान्ने नेपाली मूलका सपुतहरू पनि कम छैनन्। यसमध्ये एक हुनुहुन्छ कुमार कार्की। करिब 4 पुस्ता अगाडि नेपालबाट बर्मा पुगेका कार्कीका पुस्ताले त्यसपछि बर्मालाई नै जन्मभूमि बनाए र कार्की बर्मा अर्थात् अहिलेको म्यानमारमा जन्मिएर हुर्किनुभयो र पछि थाइल्यान्डलाई कर्मभूमि बनाउनुभयो। कुनै दिन बैंककको पुल मुनि सुत्नुभएका कार्की अहिले थाइल्यान्डका एक सफल र सम्भ्रान्त व्यवसायीमा कहलिनुहुन्छ। यही कथा र अनुभव सँगालेर तयार पारिएको पुस्तक जीवन सङ्घर्षको एक विशेष कार्यक्रमका बीच शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशी, डाक्टर चिन्तामणि योगी, वरिष्ठ कलाकारद्वय भुवन चन्द्र राजेश हमाल, प्राध्यापक रामकृष्ण रेग्मी, डाक्टर थानारा सोमखाने लगायतले लोकार्पण गर्नुभयो। पत्रकार रमेश खड्काले सम्पादन गर्नुभएको उक्त पुस्तकले प्रवासी नेपालीहरूले भोग्नु परेका पीडादेखि सफलताका कथासम्मलाई समेटेको र नेपाली पहिचानले ओतप्रोत रहेको धारणा वक्ताहरूले राख्नु भएको थियो। पुस्तकका लेखक कार्कीले नेपाल आफ्नो पितृभूमि, म्यानमार जन्मभूमि र थाइल्यान्ड कर्मभूमि भएको भए पनि पितृहरूले सिकाएको नेपाली संस्कार नै आफ्नो जीवन भएको उल्लेख गर्नुभयो।